निर्वाचन जो उम्मेदवारको मात्रै हो, मेरो दायित्व हो, मैले मतदान गर्नुपर्छ, यो राष्ट्रको लागि म महत्त्वपूर्ण चाहिँ मतदाता हो भनेर अहिलेसम्म बुझाएको छैन। मानौँ यहाँले राख्नु पनि भएको छ। जस्तै सुर्खेतको निर्वाचन, मेरो 2 नम्बर निर्वाचन क्षेत्रको मान्छे काठमाडौँमा छ, त्यो अघिल्लो चुनावको उसमा पनि छलफल भएको थियो, अलिकति यहीँ मतदान गर्न सक्ने त्यो यहाँ आएको छ अन्त होइन। त्यो गर्दाखेरि नत्र कस्तो छ भनेपछि काठमाडौँबाट सुर्खेतमा मतदान लिनको लागि उम्मेदवारले बेहोर्नै पर्छ, अनि उसले गाडीका गाडी लिँदाखेरि उसको खर्च त्यो तोक्योभन्दा माथि नै हुन्छ। अब यहाँ त सिस्टममा बस्नु पऱ्यो भनेर मात्रै त्यो 30,000 के अरे 30 लाख त ल्याउने हो होइन। उसले त भित्र त आफ्नै पीडा हुन्छ नि, त्यो चुनाव निर्वाचन लडेको मान्छेलाई थाहा हुन्छ त्यो कुरा। त्यसैले यो अहिले यहाँहरूले जुन खालको निष्पक्षता पारदर्शिताको कुरा जो छ, स्वतन्त्रताको जो कुरा छ, एउटा मात्रै उदाहरण, तत्कालीन नेपाली कङ्ग्रेसको पार्टीले विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशनले का विरुद्धमा चाहिँ नि पुरानो वैधानिक महाधिवेशनबाट चाहिँ उ भएको 14 महाधिवेशनले निर्वाचन आयोगमा चाहिँ उजुरी दियो, म वैधानिकता पाऊँ भनेर। तर निर्वाचन आयोगले के गर्यो त भन्दाखेरि विशेष महाधिवेशनलाई प्रमाणित गरिदियो। सर्वोच्चमा गयो, सर्वोच्चले पनि त्यही गर्यो। त्यसैले नेपालको मैले देखेको के छु त भन्दाखेरि निर्वाचन आयुक्तहरू पनि निष्पक्षता हामीले भन्छौँ, तर कुनै न कुनै चाहिँ त्यो सरकारको अलिकति छायामा परेको अनुभूति हुन्छ हामीलाई, मलाई पनि हुन्छ त्यो कुनै न कुनै चाहिँ त्यो छायामा बसेको, त्यो चाहे त्यो अदालत पनि त्यही हो, निर्वाचन आयोग पनि त्यही हो। त्यसलाई चाहिँ तपाईँको पालामा त्यसलाई निष्पक्ष ढङ्गले अन the spot कारण त्यो गलत भएकोलाई कारवाही गर्न सक्ने तपाईँको उपाय के छ? मैले यति सोधेँ। धन्यवाद।